लाखौं कबाडवाला, लाखौं सुकुम्बासी, लाखौं फुटपाथ व्यवसायी, लाखौं तरकारी बेच्ने आमा दिदी बहिनीहरू प्रभावित छ। मजदुर काम गर्नेहरूलाई गर्वको साथ काम गर्ने वातावरण बनाऊ र तपाईहरू सरकार चलाउनुहोस्, कबाडी मिलेर सरकार चलाओस् र सुकुम्बासी मिलेर सरकार चलाओस्। बोर्डर सुरक्षा मैले गर्ने हो, तपाईहरू काठमाडौँमा एसीमा बसेर गर्ने होइन। तर बालेनको विरुद्ध बोल्नु पर्दाखेरि, यो गरिबको लागि बोल्नु पर्दाखेरि, यो कबाड व्यवसायको लागि बोल्दाखेरि कोही चाहिँ नबोल्ने। संविधान पढ्नु पर्यो नि, पढ्न आउँछन् कि आउँदैन? संविधानको धारा 236 मा छ। मोतरीको मान्छे काठमाडौँमा मेयर बन्न पाउँछ राजु पाण्डे, र सर्लाहीको मान्छे, मधेसको मान्छे काठमाडौँमा व्यवसाय गर्न पाउँदैन? तिमीले संविधान बनाउने हो। जब रविजी गृहमन्त्री हुँदाखेरि तपाईँको अफिसको तल 50,000 कबाडी आउँदाखेरि त्यहाँ लाठी प्रहार हुँदाखेरि पुलिसले गृहमन्त्री आफै हस्पिटलमा भेट्न आयो। रवि हिरो कि बालेन हिरो? जेनजीहरू अहिले राजु पाण्डेको अफिसमा छिरेर दुई झापर दियो भने त्यही ढल्छ त्यो। किनभने 60 वर्षको बुढो भइसक्यो, कप लगाउँछ, चस्मा लगाउँछ। बालेन 60,000 भोट लिएर आउँछ, त्यसले सरकार चलाउन पावर राख्छ भने कबाडीसँग 5 करोड 5 लाख भोट छ। यो सरकार चलाउन क्षमता राख्ने हो कि होइन भन्नु साथीहरू? तपाईँ छोड्नुहोस् ठाउँ। कबाडी प्रधानमन्त्री बन्छ भने गृहमन्त्री सुकुम्बासीबाट बनाइदिन्छु, उसले आफ्नै सुरक्षा गर्छ। सुशीलाजीको सरकार आश्वासन के? सुशीला आमा, म पनि, मेरो आमाको नाम पनि सुशीलै हो। सुशीला आमा, तपाईँले म दर कुरा गरेको थिएँ त, तपाईँले ज्ञापन पत्र बुझाएर निस्किँदाखेरि त तपाईँले त भन्नुभयो के बेरोजगार गर्न पाइँदैन, कसैको सम्पत्ति तोड्न पाउँदैन बाबु, तपाईँ आरामले जानुहोस्, घरमा आरामले सुत्नुहोस्। म भोलि यस सरकारमा आउने भने जेनजीको भाइहरूलाई घाइतेले 50 लाख रुपियाँ दिन्छ। सञ्चारकर्मीज्यूले के सोध्नुभयो भने राजु पाण्डेले तपाईँलाई सवाल पठाएछ रे, प्रश्न पठाएछ कि तपाईँहरू काठमाडौँ बाहिरबाट आएर काठमाडौँमा मात्रै किन व्यापार गर्नुभयो, आफ्नो जिल्ला किन गर्नु भएन रे? म राजु पाण्डेलाई भन्न चाहन्छु, संविधान सभाको चुनाव कुन सालमा भयो, संविधान कुन सालमा लेखियो? तिमीलाई म पहिला पनि भनेको थिएँ राजु पाण्डे, तिमी जस्तो अनपढहरूलाई थाहा हुँदैन। संविधानमै लेखेको छ नेपालभरिको मान्छे जहाँसुकै पनि व्यापार गर्न पाइन्छ र पेसा गर्न पाइन्छ। संविधान पढ्नु पर्यो नि, पढ्न आउँछन् कि आउँदैन? संविधानको धारा 236 मा छ, याद गर्नु होला। अर्को कुरा, तपाईँको सवालको अर्को जवाब छ। तपाईँको सवाल सही होला, तपाईँको घर कहाँ, रामेछाप ओखलढुङ्गा कहाँ कहाँ बाउ बाजेको होला, तर तपाईँ आज काठमाडौँको होम यसलाई सिक्युरिटी गार्ड भन्छ, तर आफूलाई एसएसपी को फुली लगाएर होइन काठमाडौँको हिटलर र डन बनेर हिँडेछ। यो अधिकार कहाँबाट आएको छ? प्रहरीको आइजी डिआइजीले पनि भन्छ एक दिन राजु पाण्डेको फुली तान्नु छ। यो पनि प्रश्न उठिरहेछ तपाईँमाथि, यो तपाईँ जवाब दिनु होला। अर्को कुरा, तपाईँको नगरपिता यही चेहरा, यही कलर, यही समुदाय, यही जात, यही धर्म, यही गाउँको मान्छे हो। के मोतरीको मान्छे काठमाडौँमा मेयर बन्न पाउँछ राजु पाण्डे, र सर्लाहीको मान्छे, मधेसको मान्छे काठमाडौँमा व्यवसाय गर्न पाउँदैन? तिमीले संविधान बनाउने हो? तैँले सक्छ भने संविधान खारिज गर्न त, तेरो त दिमागमा छ यो देश टुक्र्याउने, मलाई थाहा छ तिमीहरूको गिलो लागेछ। पहिला पनि यो देशलाई बर्बाद गर्ने गरिस् त, के भयो त? गरिस् त, विदेशीको पैसा खाएर त गरिस् त तिमीहरू हो। र यो देश पनि टुक्याउने, काठमाडौँबाट 10 लाख मधेसीलाई भगाउने, भागेपछि के हुन्छ? तिम्रो एकजना साथीले भनिरहेछ नेपालबाट मधेस छुटिनुपर्छ, तिम्रै मान्छेले बोलेको हो, हामीले होइन है। फेरि तपाईँहरू गलत चाहिँ विश्लेषण नगर्नु होला। तपाईँको रङ गोरो होला, मेरो कालो होला, तर नेपाली हुनेमा तपाईँभन्दा बढी म पावरफुल छु र बढी नेपालले सुरक्षा गरेछु। बोर्डर सुरक्षा मैले गर्ने हो, तपाईँहरू काठमाडौँमा एसीमा बसेर गर्ने होइन। यो अर्थ मिडियाको साथी नलगाउनु होला कि देश टुक्र्याउने मैले गरेको हो। देश टुक्र्याउने यस्ता मान्छेले गर्छ जो भन्छ काठमाडौँ बाहिरबाट व्यापार किन गर्न आएको। यिनीहरूको रणनीति हो हिजो देश चलाएको, र यिनीहरूको रणनीति हो कि यिनीहरूको साथीले बोलिरहेछ यो देश दुई टुक्रामा बाँट्नुपर्छ, मधेस र पहाड। किन? विदेशीको पैसा खाइरहेछ यिनीहरूले त्यो गर्नलाई। तर हामी हुन दिने बेला छैनौँ, यो कबाड व्यवसाय हुन दिने छैन।
यो 3 करोड नेपालीले हुने दिने छैन। तिमीहरूको कुनै पनि यहाँ दाउपे चल्नेवाला छैन, किनकि तिमीहरू नाङ्गिसक्यौ। र यो कुरा हामी पटक पटक आन्दोलन किन गरिरहेछौँ त? आफ्नो अधिकारको लागि गरिरहेछौँ। किन? हामी जब 9 देखि 13 गतेसम्म आन्दोलन गर्यो, बालेन शाहले के लेख्यो फेसबुकमा? तपाईँहरू उहाँको फेसबुक सर्च गर्नुहोस्। यो कबाड व्यवसायी मेरो अफिसमा दिनको दिन 10-20 हजार आउँछ, मलाई मार्न प्रयास गरेको हो। बालेन शाह, तिमी जस्तो कमिलालाई हामीले मार्नु पर्दैन। हामीले विरोध गर्न आएको थियो तपाईँलाई। तिमी किन भन्छौ भने तिमी मभन्दा कान्छो, मेरो गाउँको भाइ हो, तिमी अर्थ नल्याऊ। तपाईँले मार्न आएको होइन बालेनज्यू, तपाईँले विरोध गर्न आएको कि तपाईँ प्रति लाखौँ युवा बेरोजगार हुँदैछ, गरिबीहरू, गरिबको चमेली गीत गाएर तपाईँले भोट लिएको हो। तपाईँको गरिब मान्छेहरू, भुइँ मान्छेहरू, मजदुरहरू यहाँ रोडमा छ, तपाईँ आउनुहोस्। तर तपाईँ दिउँसै भागिदिनुहुन्छ हाम्रो आन्दोलन आउँदाखेरि। फेसबुकमा लेख्नुहुन्छ कि यो सिंहदरबारले गराएको हो। म साबित गर्छु, कुनै सिंहदरबार र कुनै पार्टीबाट पैसा लिएको छु भन्ने म साबित गर्नुहोस्। कुनै अघिको वक्ताले भन्नुभयो, अघिको वक्ता भन्नुभयो कि कुनै कुनै पार्टीको संरक्षण र कुनै कुनै व्यक्तिको संरक्षण। म यहाँबाट भन्न चाहन्छु, हामीसँग सबै पार्टीले भोट लिएको हो, सबैले ठगेको हो। तर बालेनको विरुद्ध बोल्नु पर्दाखेरि, यो गरिबको लागि बोल्नु पर्दाखेरि, यो कबाड व्यवसायको लागि बोल्दाखेरि कोही चाहिँ नबोल्ने। किन कि पार्टीमा सबैलाई पार्टीमा बालेनलाई मिलाउनु छ, त हाम्रो लागि नबोल्ने। म उद्घोष गर्न चाहन्छु त्यो पार्टीहरूलाई, तपाईँ हाम्रो लागि नबोल्ने हो भने म पहिला पनि भनेको थिएँ, कबाड व्यवसायी 1 लाख छ, उसँग 5 लाख भोट छन्। हामी जता पनि मोड्न सक्छौँ, यसलाई ख्याल नठान्नु होला। बालेन शाहले के भन्छ भने कबाड यहाँ हुँदैन। म तपाईँलाई आज गाली गरेको होइन, आफ्नो भाइ सम्झेर तपाईँले सम्झाउन आएको हो। तपाईँ समयमै सम्झिनु, नभए सक्नुहुन्छ। तपाईँ जसरी सिकाउनु भएछ हामीलाई त्यसरी माइन्ड प्रिपेयर भइसकेछ। यहाँ हाम्रो कबाड व्यवसायीको जेनजीहरू 70% छ। तिनीहरू तपाईँले हिजो सिकाएको आन्दोलन थाहा छ यिनीहरूलाई। तपाईँले फेसबुकमा लेख्नुभयो हामी आन्दोलन गर्दाखेरि कबाड व्यवसाय गर्न पाइन्छ, तर नियम कानुनभित्र गरेर राख्न पाइन्छ। ठिक छ त? त्यो पछि तपाईँ बोलाउनु पर्थ्यो नि, एकचोटि पनि बोलाउनु भएन। हामीले पटक पटक तपाईँको स्वकीयले मलाई फोन गर्नुभयो कि तपाईँहरू यो आन्दोलनलाई उ गर्नुहोस्, हामी यसलाई व्यवस्थापन गर्छौँ र सजीकरण गर्छौँ। आज फोन उठाउँदैन तपाईँको स्वकीयले। यो तपाईँले चाह्यो कि मैले चाहेको भन्नुहोस् त? मैले चाहेको हो। तपाईँको बुवा मर्दाखेरि हामीलाई पनि चित्त दुखेको थियो, किन हाम्रै मधेस समुदायको मा के हुन्छ भने सबैले मलामी जान्छ। म त्यो दिन मलामी जान सकेन, म बाहिर थिएँ, म भएको भए मलामी आउँथेँ, भोज खान आउँछु भन्ने सोचेको थिएँ, 13 दिनमा चुमाउन गर्छु भन्ने सोचेको थिएँ, मेरो नाम हुन्छ त्यहाँ आएको र चुमाउन गर्छ हाम्रो। एउटा धोती ल्याएर तपाईँको टाउकोमा बेर्ने मन थियो, किनकि हाम्रो समुदायमा जति दुखी भए पनि उसको घरमा कोही बित्दाखेरि 13 दिनमा मुण्डन 9 दिनमा हुन्छ र 13 दिनमा तपाईँको कार्य सम्पन्न हुने दिनमा सबैले दक्षिणा राख्छ, टाउकोमा सम्मानको लागि राख्छ। म राख्नेवाला थिएँ, तर तपाईँको त भित्र क्रूर मान्छे 9 दिनमा डोजर चलाइदिनु भयो यार।
कितना जरूरी
अलिकति माया दया छैन, धर्म कर्म छैन, आफ्नो जात भाइलाई हेर्नु छैन, आफ्नो समुदायलाई हेर्नु छैन। हिजोको दिनमा त हामीलाई मधेसी धोती बिहारी खाली बनेको कबाडीहरूलाई यो जेनजी आन्दोलन भइसकेपछि त तपाईँ कमेन्ट हेर्नुहुन्छ, बालेन शाह कहाँको बिहारी हो र भन्छ त। अब यो मधेसियालाई भगाउनु पर्छ काठमाडौँबाट। मैले भनेको थिएँ तपाईँलाई, बालेनज्यू हामीलाई गाली गरिरहेछ, तपाईँले सम्झाउनुहोस् मान्छेलाई, सम्झाउनु भएन, आफै खाने खनेको खाल्टोमा त फस्नु भयो तपाईँ। अब के गर्नुहुन्छ त? तपाईँले कहाँ खाएर सुतिरह्यो होला अहिले थाहा त छैन। तपाईँको पछाडि के षड्यन्त्र भइरहेछ? तपाई गरिबलाई यो हप्तामा, तपाईले यो हप्तामा 5वटा कबार भत्काउनु भयो। मैले तपाईको स्वकीयलाई फोन गरे, अनेक सरकारवालालाई फोन गरे, पहल हुँदैछ, तपाईलाई थाहा छ। तर तपाई त यसलाई भर्काउने खोजिराख्नु भएको हो नि त। यो भर्कोस्, विद्रोह होस्, किनकि यसको पछाडि त डलर तपाईसँग आएको हो नि त। तपाईले यो कबार व्यवसायीले हटाएर कति अर्बको डिल भएछ भन्नुहोस् त। तपाईको राजु पाण्डे फेरि एउटा प्रश्न पठाइदिएछ पत्रकारको मित्रबाट कि काठमाडौँको बाहिरको मान्छे कबार गर्न पाइँदैन। काठमाडौँको मान्छे पनि कबार गरेको छ, धिक्कार होस्। काठमाडौँको मान्छे, काठमाडौँमा 5 लाख गरिब मजदुर तपाईको निर्णयको विरुद्धमा छ र काठमाडौँबाट 5 लाख गरिबलाई तपाई भगाउनु भएछ। लाखौं कबारवाला, लाखौं सुकुम्बासी, लाखौं फुटपाथ व्यवसायी, लाखौं तरकारी बेच्ने आमा दिदी बहिनीहरू प्रभावित छ। अब भन्नुहोस् त, तपाईँले माया गर्नु पर्यो हामीले। हिजो त के के भन्दाखेरि त कति ठाउँमा तपाईँले मलाई कस्तो कस्तो ठाउँमा तपाईँले कम्प्लेन गर्नुभएको थियो, यसले धेरै गाली गर्यो रे। राम्रोसँग भने त हुँदै हुँदैन त, गर्ने के यार, हुँदै हुँदैन। तपाईँको राजु पाण्डे भन्छ काठमाडौँमा कबार हुँदैन, डोजर ल्याएर जान्छ रे। राजुलाई त तपाईँलाई थाहा छ मेयर साहब, राजुलाई त महिनाको 20-25 लाख कमाइ भइरहेछ त्यसमा। जहाँ जहाँ राजु पाण्डेको डोजर जान्छ त्यहाँ पैसा उठाउने खेल हुन्छ। जहाँ राजु पाण्डेले हात हाल्छ, पछि हेर्नुहोस् न्यु रोड, दरबार मार्ग, जहाँ पनि खोलामा जहाँ पनि राजुको डोजरको काम हुन्छ त्यहाँ के हुन्छ भनेको पैसाको लेनदेन हुन्छ पछि गएर। तपाईँ जुन फुटपाथमा तपाईँको भ्रष्टाचारको कुरा होस्, व्यवसाय निजीकरण गर्ने कुरा होस्, यो महानगर हो कि यो कबाडीको दोकान हो यो व्यापार गर्नलाई? राजु पाण्डेले यही रत्ना पार्कमा होइन, तपाईँहरूलाई थाहा छैन होला त्यतिखेरको, मलाई थाहा छ। रत्ना पार्कबाट बसले छुट्दाखेरि त्यहाँ एउटा नगर प्रहरी सही सही हुन्थ्यो, त्यसलाई त्यो के भैलु थिएन के, त्यो ड्राइभरलाई भन्थ्यो दाइ 10 रुपियाँ चिया खानालाई दिनुहोस्, त्यो सहयोग गरिदिन्थ्यो राजु पाण्डेलाई 10 रुपियाँ दिनलाई। आज राजु पाण्डे अरबपति भयो, भयो कसरी त? यो सम्पूर्ण निकायले दिमाग ध्यान जानु परेन। राजु पाण्डे कहाँको मान्छे हो? नेपाली हो कि पाकिस्तानी हो यो, कि बर्माबाट आएको यो? यस्तो देशद्रोहीलाई तुरन्त जेल हाल्नुपर्छ, नभए यही जेन्जी छ हाम्रो कबारमा पनि जेन्जी साथीहरू छ। यही जेन्जीहरू अहिले राजु पाण्डेको अफिसमा छिरेर दुई झापर दियो भने त्यही ढल्छ त्यो। किनभने 60 वर्षको बुढो भइसक्यो, कप लगाउँछ, चस्मा लगाउँछ, अरू गर्छ के त्यो? उसँग पेस्तोल छ, बन्दुक छ, केही अधिकार छ कानुनमा हान्नलाई? उसलाई हामीले साथीलाई हान्दाखेरि उसलाई हान्न नहुने हो, कहाँको नियम छ? हाम्रो घर भत्काउँदाखेरि उसको अफिस भत्काउन मिल्ने कि नमिल्ने, यो कहाँको नियम हो? कानुन त एउटै हो नि त, जसको घर भत्काउँछ उसको पनि घर भत्काउने हो हामी। कानुन त दुईटातिर लाग्नुपर्ने हो नि त। नगर प्रहरीले कबाडीले पिट्छ भने कबाडीले नगर प्रहरीले पिट्नु पर्ने कि नपर्ने? यो कानुन मिल्छ कि मिल्दैन? यसको जवाब कसले दिने हो? यो बालेनजी अहिले पनि सुनिरह्यो होला त्यहाँबाट, मलाई थाहा छ क्या यो कुराहरू। बालेनजी तपाईँलाई म भन्छु, यो कबारमा तपाईँले अर्बौं रुपियाँ लिएको होइन भने यो व्यवसायीलाई अहिले बोलाउनुहोस् न तपाईँ, नभए यहाँ आउनुहोस् न, तपाईँ जनताको मेयर हो, रिपोर्टर्स क्लबमा डिबेट गरौँ न। यो व्यवसाय कुन तरिकाले तपाईँले लेखेको थियो फेसबुकमा कानुन सम्मत गर्न पाइन्छ, कुन कानुन बनाउने त तपाईँ बनाउनुहोस्। म भागेको हो कि हामी आउँदा तपाईँ भागेको हो? किनभने तपाईँले म अहिले भन्छु, यति नगर अहिले पत्रकार सम्मेलन गर्न आउँदाखेरि यतिजना जाउँ न त उसको महानगरमा, किन ताल्चो लगाउँछ, किन सशस्त्र प्रहरी बोलाएर राख्छ, किन नेपाल प्रहरी बोलाएर राख्छ, किन डर लाग्नु पर्यो जनतासँग? कहिले भन्छ इन्डियन छ, बिहारी छ, धोती छ, अलुवा छ, के छ के छ भन्छ या, तिमीलाई त भनिरहेछ या।
यही भएर आज जुन हाम्रो कबाड व्यवसायीलाई यसले दुख दियो, पीडा दियो, यसको जवाब अब छिटै आउँदैछ, तपाईहरुसम्म त्यो घोषणा हुँदैछ। म अर्को कुरा भन्छु तपाईलाई, अस्ति के भयो भने प्रचण्डजीको सरकार आश्वासन, ओलीजीको सरकार आश्वासन, अस्ति सुशीलाजीको सरकार आश्वासन। के सुशीला आमा, म पनि, मेरो आमाको नाम पनि सुशीलै हो। सुशीला आमा, तपाईले म दर कुरा गरेको थिएँ त, तपाईले ज्ञापन पत्र बुझाएर निस्किँदाखेरि त तपाईले त भन्नुभयो के बेरोजगार गर्न पाइँदैन, कसैको सम्पत्ति तोड्न पाउँदैन बाबु, तपाई आरामले जानुहोस्, घरमा आरामले सुत्नुहोस्। तपाईले ज्ञापन पत्र दिँदाखेरि तपाईले वर्ड दिनुभयो, म जनतालाई सुरक्षा दिन्छु, विदेश जान दिन्न, रोजगार दिन्छु भन्नुभएको। यही हो रोजगार तपाईँको? तपाईँले त भेटेर आउँदा भोलि दुईटा कबाड टुटियो त, किन भत्कियो त? तपाईँ बालेनको प्रधानमन्त्री हो होइन भने तपाईँ सक्नुहुन्न भने छोडिदिनुहोस् त्यो पद, यो कबाडीले चलाउँछ अब यो प्रधानमन्त्री। तपाईँ सक्नु होइन भने हामी मलाई बन्नु छैन, म ओम प्रकाशजीलाई बन्नु छैन, म जेनजीबाट बनाइदिन्छु, पढे लेखेको बनाउँछु, यो कुनै अनपढलाई बनाउँदैन। जेनजीलाई पढे लेखे पिएचडी गरेको पल्लाई बनाइदिन्छु प्रधानमन्त्री। सक्नुहुन्न भने, नभए सक्ने हो भने तुरन्तै वार्ताको टेबलमा बसाउनुहोस्। अर्को कुरा, गृहमन्त्रीजीलाई त्यो पछि 2 दिनपछि भेटे, 24 गते उहाँलाई भेटेर निस्किन्छ। उहाँले भन्नुहुन्छ कि उहाँ पनि हुनुहुन्थ्यो ओम प्रकाशजी, यो म पुरा ग्यारेन्टी छ तपाईँको व्यवसायको, पेसाको, गरिबको, मजदुरको, कबाडीको, सुकुम्बासीको, भुइँ मान्छेको, फुटपाथको यो मजदुरहरूलाई म सुरक्षा दिन्छु। 70% गरिब छ यो देशमा, सबको सुरक्षा दिन्छु भन्नुभयो। मलाई प्रतिघात त त्यतिखेर पनि लागेन जस्तो लागिरहेको थियो, किनकि यो त बालेनज्यूको गृहमन्त्री वकिल। तर तपाईँले बोल्दाखेरि यति राम्रो बोल्नुभयो कि मेरो मन जित्नुभयो। तल चिया खाने क्यान्टिनमा जान्छु, दुईटा कबाड भत्किन्छ गृहमन्त्रीजी। तपाईँ गृहमन्त्री हो कि बालेन शाहको उसको राजु पाण्डेको स्वकीय हो भन्नुहोस्? कि तपाईँ नै भनिदिनु भयो फोन गरेर यहाँ कबाडीवाला आयो, दुईटा कबाड भत्काऊ। तपाईँ सक्नुहुन्न भने छोड्नुहोस् न, तपाईँ छोड्नुहोस् ठाउँ। कबाडी प्रधानमन्त्री बन्छ भने गृहमन्त्री सुकुम्बासीबाट बनाइदिन्छु, उसले आफ्नै सुरक्षा गर्छ। त्यो पछि तपाईँ भन्नुभयो सिडिओलाई फोन गरेर सिडिओलाई भेट्न गयो। 2 दिनपछि सिडिओलाई भेट्न जान्छु भने फोन कहाँ कहाँ गर्यो, उहाँ सिरियस देखियो, हाम्रो अगाडि त एकदम सिरियस देखेको। दोस्रो दिन गयो एकदम सिरियस देखेको, तर कबार भत्किरहेछ। के सिडिओ साहब, यो त ड्रामा कम्पनी चलिरहेछ, मिलिजुली सरकार भयो तपाईँहरूको, हामी हेरेर बस्नुपर्ने। बालेन 60,000 भोट लिएर आउँछ, त्यसले सरकार चलाउन पावर राख्छ भने कबाडीसँग 5 करोड 5 लाख भोट छ, यो सरकार चलाउन क्षमता राख्ने हो कि होइन भन्नु साथीहरू? हो भने यो हामीलाई यो सरकारले सुरक्षा दिने होइन भने, हाम्रो माग पुरा गर्ने होइन भने, अब आउने 14 गते म प्रत्येक कबाडीलाई भन्छु 1 लाख हामी कबाड व्यवसायी छौँ, हिक्का राख्नुहोस्। र प्रत्येक सुकुम्बासीले भन्छौ तपाईँ पनि 1 लाख छ आउनुहोस्। र प्रत्येक फुटपाथ व्यवसायीले भन्छु तपाईँ पनि 1 लाख छ आउनुहोस्। प्रत्येक साग बेच्ने आमाहरूलाई भन्छ आउनुहोस् तपाईँ। प्रत्येक खोलाको मापदण्ड जति पनि पीडित हाम्रो जति पीडितहरू छ सबै 14 गतेको दिन आउनुहोस्, यही भुटकोटी मण्डी आउनुहोस्, यतै आउनुहोस् कि यो सरकार र बालेन यो काठमाडौँ छोडेर भाग्छ, हामीलाई शपथ ग्रहण गराउँछ। हाम्रो माग हामी पुरा गराउने। यहाँ सबको एउटा एउटा मन्त्री, जति पीडित छ एउटा एउटा मन्त्री, आफ्नो माग हामी आफै पुरा गर्छौँ। के किन दुनियाँले बोलाउने? यो देशमा त जो पीडित छ त्यसलाई मन्त्री बनाउनु पर्यो नि। कि हिजो जमिनदारको छोरालाई मन्त्री बनाएर हुन्छ? एउटा जेनजीलाई मन्त्री बनाएछ? सुन्नु, यो 24 गते 23 गते जेनजी आन्दोलन भयो होइन, 24 गते 23 गते जेनजी आन्दोलन भयो, त्यसको संयोजक त पुरुषोत्तम यादव थियो त।
पुष्पदत्त यादवलाई प्रधानमन्त्री बनाउन हामी खुसी साथ रहन्छौँ, तर त्यसलाई किन बनाउँदैन? त्यो मधेसिया थियो, त्यही भएर नबनाइदिएको। अर्को निराज ढुङ्गाना, अर्को के के, यो 25वटा मन्त्री जेनजीको भित्रबाट देऊ न त, किन नदिएको? यहाँ त आफू गरी खानु छ, किन दिनु पर्यो? नदिने। त्यही भएर म सम्पूर्ण जेनजी साथीहरूलाई भन्छु, तपाईँहरूले हिजो भ्रष्टाचारको विरुद्ध, रोजगारीको विरुद्ध कुरा उठाउनु भएछ। मेरो कुरा पनि भ्रष्टाचारीको विरुद्ध र रोजगारीको विरुद्ध र देश बचाउने कुरामा छ। जति पनि जेनजी साथीभाइहरूलाई आह्वान गर्छु म यहाँबाट, तपाईँहरू हाम्रो आन्दोलनमा आउनु 14 गते। हामी यो सरकार, यो महानगरको मेयरलाई परिवर्तन गरौँ र हामी यो देशलाई एक ढिक्का बनाऊ र रोजगार पैदा गरौँ र मजदुर काम गर्नेहरूलाई गर्वको साथ काम गर्ने वातावरण बनाऊ र तपाईँहरू सरकार चलाउनुहोस्, कबाडी मिलेर सरकार चलाओस् र सुकुम्बासी मिलेर सरकार चलाओस्। म भन्न चाहन्छु, म जेनजीको साथीहरूलाई भन्न चाहन्छु, मैले 2-3 वर्षमा नसके यो काम तपाईँ 24 घन्टामा गर्नुभयो। तपाईँ महान व्यक्ति हो, तर हाम्रो माग पुरा भएन जेनजी भाइहरू। तपाईँ हाम्रो आन्दोलनमा आउने कि तपाईँको आन्दोलनमा हामी आउँ? तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरू हामी भोलिदेखि सहकार्य गरौँ। यो मान्नेवाला छैन। यो जेनजीको माग पनि पुरा भएको छैन। यो मैले अस्ति पनि यही रिपोर्टर्स क्लबमा भनेको हो। अहिले घाइते भएको जेनजीको भाइहरूलाई 1 लाख 2 लाख दिएर त्यसको जिन्दगी चल्छ? म भोलि यस सरकारमा आउने भने जेनजीको भाइहरूलाई घाइतेले 50 लाख रुपियाँ दिने, यो जेनजीमा शहादत प्राप्त गरेको भाइहरूलाई 1 करोड रुपियाँ दिने हो। प्रत्येक घरमा एउटा सरकारी नोकरी दिने हो। म बालेन जस्तो भाग्ने होइन, म डरपोकुवा होइन। यो भन्छ, यो कबाडीले भन्छ पैसा कहाँबाट आउँछ। म अस्ति गृहमन्त्रीलाई भनेको, मलाई तपाईँ सहयोग गर्नुहोस्, 19 खर्बको बजेटलाई 22 खर्ब बनाउने मेरो काम हो, मेरो ग्यारेन्टी गर्नु। तर गर्नु त कसैलाई छैन। यहाँ पहिलाको सरकारलाई गाली गर्ने, अहिले हिरो भन्ने। म भन्न चाहन्छु अहिलेको नेताजीहरूलाई, कङ्ग्रेस, एमाले, माओवादी, आफूलाई मधेसवादी भन्नेहरूलाई, तपाईँ हाम्रो आन्दोलनमा आउनुहोस्। तपाईँले भोट चाहिने हो भने हाम्रो आन्दोलनमा तपाईँ आफ्नो झन्डा लिएर आउनुहोस्। मेरो कबाडीको झन्डा बोक्नु परेन तपाईँले। यहाँ माओवादीको साथीहरू तपाईँ आफ्नो झन्डा लिएर आउनुहोस्, एमालेको आफ्नै आउनुहोस्, मधेसको आफ्नै आउनुहोस्। सबभन्दा त अहिले यो बालेन मेयरले के गरिरहेछ भने बन्द कोठाबाट अफिस चलाइरहेछ। सिक्नुहोस् तपाईँ अर्को सपाङसँग। त्यो बेचारा खोलामा गएर बोरा बोकेर मेयर चलाइरहेछ। तपाईँ हिरो के अर्को हिरो? सिक्नुहोस् रवि लामिछानेसँग। रवि लामिछाने जब रवि दाई म उहाँले भन्छु, जब रविजी गृहमन्त्री हुँदाखेरि तपाईँको अफिसको तल 50,000 कबाडी आउँदाखेरि त्यहाँ लाठी प्रहार हुँदाखेरि पुलिसले गृहमन्त्री आफै हस्पिटलमा भेट्न आयो। त्यो रवि हिरो कि बालेन हिरो? तपाईँ भागेर हिँड्ने, हाम्रो समस्या समाधान नगर्ने, हाम्रो कबाडी बेचेर तपाईँ होटल बनाउने। सिङ्गापुर, मलेसिया, दुबईमा गएर हेर्नुहोस्, 80% गरिब मान्छेसँग घर हुँदैन। के हुन्छ? सरकारले अपार्टमेन्ट बनाउँछ र त्यहाँभित्र हालिदिए हुन्छ, राख्छ। तपाईँ गरिबलाई डोजर लाएर जहाँको छ त्यही जाऊ भन्ने। तपाईँ सक्छ भने सुकुम्बासी कबाडीलाई, तरकारी बेच्नेहरूलाई तपाईँले एउटा एउटा ठाउँ दिनुहोस् न यार। मैले तपाईँको घरमा बस्छु भनेछु। अस्ति त तपाईँको गैरी गाउँको घरको छेउमा मिटिङ गर्दा 1000 पुलिस बोलाउनु भयो। तपाईँ त्यससँग डराएछ? मेरो फोन नम्बर छ तपाईँसँग, फोन गरेर भन्नु पर्थ्यो रामकेवल चिया खान आऊ मेरो घरमा, चिया खाएर दुईजना दाजुभाइ हामी समस्या सोल्भ गर्न सक्थ्यो। तर तपाईँले अहिले त पावर छ, हजारौँ पुलिस बोलाउने, पुलिसले के गर्छ यार? अस्ति जेनजी आन्दोलनमा देख्नु भएन, पुलिसले गर्छ के? हामी यतिजना अहिले जाने हो भने महानगर होस् चाहे राजु पाण्डेको होस्, पुलिसले हतियार हालिदिन्छ, तपाईँहरूको समस्या मिलाउनुहोस् भन्छ। पुलिसले बन्दुक हान्ने हो र गोली हान्ने हो र तपाईँ भनेर हानिदिन्छ? पुलिस भने त नेपाली हो नि, नेपालीले हान्छ उसले, जसले पिर लिएर त्यसलाई हान्छ, हान्दैन। त्यो घमण्डमा नपर्नु बालेनजी। अब लास्ट मैले 14 गते आन्दोलन गर्छु। यो आन्दोलनमा सुकुम्बासी आउँछ, कबाडी आउँछ, भुइँ मान्छे आउँछ, मकै पोल्ने आउँछ, रवि दाईको पार्टी आउँछ, एमाले आउँछ, माओवादी आउँछ, काङ्ग्रेस आउँछ, मधेसवादीलाई म आह्वान गरेछु, सबै पीडित आउँछ। यहाँ 1 लाख मान्छे उतारो र भुटकुटी मण्डपदेखि कमलादीसम्म जाम गरिदेऊ। आफै मेयर भाग्छ। म उहाँ अहिले आह्वान म भनिदिन्छु उहाँ नगर प्रहरीलाई, नगरपालिकाको कर्मचारीलाई, त्यो दिन तपाईँहरू दुईटा विकल्प छ कि हाम्रो मागको पेपर बनाएर राख्नुहोस्, लिखितमा दिनुहोस् होला, नभए मेयरको पद खाली गरिदिनु होला। यो कबाडीले मेयर बन्छ।